शंका, शंका, शंका।
माया, आज हामीलाई एउटा बाइकले फलो गर्दै थियो, किन होला?
तिमीलाई कसरी थाहा भयो?
मैले लुकिङ ग्लासमा देखेको।
खोइ कोही चिनेका मान्छे थिए होला नि।
मलाई त लाग्छ कतै तिमीलाई त फलो गरिरहेको थिएन।
त्यस्तो त होइन होला है। फेरि भए पनि के फरक परेर, मैले कसको के नै बिगारेको छु र?
ठिक भन्यौ तिमीले, नबिराउनु नडराउनु।
हो त अनि। होइन, यो मान्छे कति बेरसम्म सुतेको भने अझै उठ्ने बेला भएको छैन क्या हो? विशाल, ए विशाल!
ल 8 पो भइसक्यो। माया, तिमीले मलाई बोलाएको हो?
हो नि, बिहान भइसक्यो, अझै कति बेरसम्म सुत्ने हो? चिया बनाएकी छु, छिटो फ्रेस भएर आऊ।
ल ल आइहालेँ।
ल ल, छिटो फ्रेस भएर आऊ।
चिया बनाएको भने होइन, ल्याउ नि त चिया पिउँ।
थाकिसक्यो। कति अबेरसम्म सुत्यो कि तिमी त?
हिजो फुटबल म्याच आएको थियो कि, अबेरसम्म हेरियो, त्यही भएर अहिले बिहान अलि लेट उठ्यो कि।
धेरै अबेरसम्म पनि सुत्नु हुँदैन कि, आफ्नै स्वास्थ्यको लागि हानिकारक हुन्छ। त्यसैले भनेकी हुँ। फेरि हामी अफिस पनि जानुपर्छ।
ठिकै छ, पहिला तिमीलाई खाना पकाउन हेल्प गर्छु, त्यसपछि खाएर जाउँला नि अफिस।
पर्दैन, यति खाना बनाउनको लागि पनि के हेल्प गर्नु पर्यो? बरु जाऊ, अलि छिटो गएर तरकारी लिएर आऊ।
अरू के के सकेको छ हेर त माया।
सबै थोक छ, त्यही तरकारी मात्रै हो। जाऊ बरु अलि छिटो गएर लिएर आऊ, अफिस जान ढिला हुन्छ।
तिमी बनाउँदै गर, म चिया खाइसकेपछि गएर ल्याउँछु है।
ल ल।
ओहो नेताजीको भाइ, तपाईँ पनि नेताजी नै पर्नुभयो नि। ल नमस्ते गर्यो।
नमस्कार, तर हाकुपासा म नेता चाहिँ होइन है, अनि मलाई राजनीतिक मन पनि पर्दैन।
तिमीलाई मन पर्दैन के गर्नु, तर मेरो नसा नसामा राजनीति छ। पछि गएर ठुलो नेता हुन्छु कि क्या म?
नेता मात्रै होइन हाकुपासा, तिमी यस्तै चाल हो भने राष्ट्रपति नै बन्छौ।
बो बन्नु पुरा छैन मलाई राष्ट्रपति। घरको पति हुँदा त यो गति भएको छ मेरो, कुरा गरेर ल्याउनुहुन्छ।
गाह्रो त भइहाल्छ नि, अर्थ न वर्थ गोविन्द गाई गर्दै हिँडेपछि।
म जेसुकै गरेर हिँड्नु, तिमीलाई के को मतलब? म भोलिको यो ठाउँको दावेदार नेता हो, कुरा बुझेर ल्याऊ।
मैले कुरा राम्रोसँग बुझेको छु। भोलिको यो ठाउँको ठुलो नेता होइन, यही ठाउँको भिखारी बन्ला। विचार गर।
विचार पनि गरियो, कुरा पनि बुझेर ल्यायो मैले। मलाई तिम्रो दाइसँग हिँड्यो भने त्यसो भनेको होला। म कम बाटो छु, त्यतिकै भएको छु म हाको पासा।
तिमी जे हौ जोसुकैसँग हिँड, मलाई कुनै सरोकार अनि टाउको दुखाइ छैन। तर हावातालमा जसले जता भन्छ त्यतै लखर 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 नहिँड।
म हिँड्छु, तिमीलाई के मतलब? मलाई हावा भन्ने, त्यसो भए तिमी पानी के गर्छौ?
यस्ता छन् हाम्रा देशका सक्रिय कार्यकर्ता, अनि यस्ता कार्यकर्ताबाट के अपेक्षा राख्नु?
जेसुकै राखे राख्न राख्न राख, तर म जस्तो खोजेर पाउँदैन, कुरा गरेर ल्याउँछ।
खोज्यो भने पाइन्छ के बाबा, जसरी भए पनि चाहियो, जरुरी पनि छ।
जरुरी छ तिमीलाई, तर के गर्नु, आफूलाई फुर्सद छैन। बरु यसो गर, पैसा दिन्छु, आफै गएर लिएर आऊ।
मेरो घरमा काम छ, फेरि एक्जाम पनि आइसक्यो, स्टडी पनि गर्नु छ।
ठिक छ, सम्झेँ भने विचार गरौँला।
जसरी हुन्छ मलाई चाहियो, अरू कुरा थाहा छैन।
छोरी, तिमी धेरै जिद्दी नगर।
दाइ के भयो?
खै यसलाई के चाहियो अरे, खालि जिद्दी मात्रै गर्छ, आफूलाई फुर्सद छैन।
के चाहियो छोरी तिमीलाई?
मलाई एउटा राम्रो मोबाइल चाहिएको थियो।
अनि छोरी तिम्रो मोबाइल के भयो? मोबाइल त हातैमा छ त।
यो ह्याङ भएको भइ गर्छ, अनलाइन क्लासमा केही पनि बुझिँदैन अङ्कल।
अनि अङ्कललाई भनेको भए भइहाल्थ्यो नि, बाबालाई अलिक प्रेसर छ। Don't worry.
Thank you uncle.
अब त तिम्रो डिमान्ड पनि पुरा भयो, अब त खुसी छौ होला नि।
अनि छोरी, खाना बनायो त? कामतिर जानु छ।
सबै रेडी छ, तपाईँहरू आउँदै गर्नुहोस्, म तयार गर्छु।
दाइ, हाम्रो छोरी आरुषि कति बुझ्ने भइसक्यो नि।
छोड्दै यी सब कुरा, हिँड पहिला खाना खान जाने, उतै गफ गरौँ।
माया, ओ माया, कति बेर लाग्यो?
हजुर।
छिटो गर न हौ, ढिलो हुन्छ अहिले फेरि के।
ल ल आएँ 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 आएँ।
अफिस टाइममा कस्तो जाम हुन्छ,
कति कराएको के,
ढिला हुन्छ नि त।
जति चाँडो गर्छु भने झन् ढिला हुन्छ, झन् ढिला हुन्छ। अब त आइसक्यो त।
ल ल, अब धेरै डिस्कसन नगर, बस न।
ल ल आइसक्यो त, अब जाने त हो नि। के कराएको हो, धेरै कराउनु हुँदैन क्या।
अहिले ढिलो हामीलाई नै हुने हो के अरे, कस्तो कुरा गरेको,
ल ल हिँड, ल ल हिँड, तिमी धेरै बोल्छौ क्या, हिँड।
कस्तो डिस्कसन के।
Good morning sir.
कान्छा, छोरीलाई मोबाइल किन्न पैसा चाहिन्छ होला ल,
चाहिँदैन दाइ, मैसँग छ।
तँलाई खर्च पनि त चाहिएला नि फेरि।
किन चाहियो र खर्च? बिहान बेलुका खाना घरमै खाइन्छ, दिउँसो चिया खानालाई कति नै चाहिन्छ र?
त्यसो भए ठिक छ त, म गएँ।
ल ल दाइ, म पनि त्यहाँ परसम्म जाने हो, सँगै जान्छु।
जाउँ न त त्यसो भए।
ल जाउँ जाउँ। अब यति भएपछि कहाँ जाला र, जान्छु घर।
होइन, त्यो व्यक्तिले हामीलाई जहिले फलो गर्नुको कारण के रहेछ?
विशाल, के भयो?
के भएको छैन। साँच्ची माया, तिम्रो फार्मेसी कस्तो चल्दैछ?
राम्रै चलिरहेछ। किन र? तिमीलाई धेरै थकाइ लागे जस्तो छ हो?
होइन माया, जाबो सामान्य काम गर्दा नि के थाक्नु, ठुला ठुला भारी उचाल्नु पर्ने होइन क्यारे?
अनि के सोचिरहेको त? धेरै नसोच।
सोचेको होइन माया, आज पनि त्यो अस्तिको बाइकले हामी जाँदा र आउँदा फलो गरिरहेको थियो।
ए हो र विशाल, आखिर के कारण रहेछ फलो गर्नुको?
खै माया, कारण के हो त्यो त मलाई पनि थाहा छैन, तर कतै तिम्रो कारणले त हामीलाई त्यो मान्छेले फलो गरिरहेको छैन?
खै यसरी फलो गर्न थाल्यो भने त बरु हामी पुलिस केस पो गर्ने हो कि?
पर्दैन माया, म आफै पत्ता लगाउँछु।
मैले त्यो बाइक नम्बर याद गरेको छु। आखिर त्यो मान्छेले हामीलाई फलो चाहिँ किन गरिरहेको छ? कतै त्यो हाम्रो चिनजानको मान्छे त होइन?
मान्छे चिने भनेर मात्र हुँदैन भाइ, उस्तै अनुहार भएका मान्छे धेरै हुन्छन्।
होइन दाई, मलाई त्यो मान्छेप्रति शङ्का छ, पक्कै त्यही मान्छे हुनुपर्छ।
यदि तँलाई त्यस्तै लाग्छ भने पत्ता लगा न त, भेटेरै कुरा गरौँला।
मैले उसको सबै कुरा पत्ता लगाइसकेँ दाई।
तर कसरी?
2 दिन फलो गरिसकेँ। ऊ कहाँ हिँड्छ, कतिखेर घर आउँछ, घरसम्म पत्ता लगाइसकेँ।
कहाँ रहेछ त्यसको घर?
त्यसको घर त्यहीँ अर्याल गाउँमा रहेछ दाई।
त्यहाँ भए 100% हुनसक्छ। स्याबास भाइ।
खासमा दाई, त्यो फाइल हात पऱ्यो भने हामीलाई के फाइदा छ?
फाइदा हामीलाई मात्रै होइन, उसलाई पनि छ। जहाँ करोडौँको कारोबार त्यही फाइलमा छ।
यतिका वर्ष भइसक्यो, त्यो फाइल सुरक्षित छ भन्ने के ग्यारेन्टी छ र दाई?
अजय विक्रम खराब मान्छे त होइन, उसको निधन नभएको भए यो केस सल्टिसक्थ्यो।
Don't worry दाई, म एकचोटि फेरि ट्राई गर्छु।
ट्राई मात्र होइन, भोलि बिहान हामी उसकै घरमा जाउँ, सबै कुरा त्यहीँ गएर बुझौँला।
बुझ्नु त बुझ्यो नानी, तर कति बुझ्नु। अनि तर नेताजी चाहिँ कता जानुभयो?
खै अङ्कल र बाबा त बिहानै जानुभएको, कता जानुभयो?
कता गएर ल्याउनु भयो होला त? जरुरी काम थियो। तिमीले त्यो अङ्कलजी नभनिदिएको भए हुन्थ्यो, म त भर्खरकै छु नि।
कस्तो हो भनेर हामीलाई पनि थाहा छ नि अङ्कल।
फेरि अङ्कल भनेर ल्या, मलाई अङ्कल नभने क्या, मलाई अङ्कल भनेको नि साह्रै छिटो टुकेर ल्याउँछ भनेको।
धेरै चित्त नदुखाउनुहोस्, बरु कति काम ल्याउनु भएको थियो तपाईँ?
काम त धेरै थियो नि नानी, नेतालाई कार्यकर्ता, कार्यकर्तालाई नेता, त्यही त हो नि। बरु नेताज्यू कतिखेर आउनुहुने हो?
त्यो त थाहा छैन अङ्कल।
तिमी नेताको छोरी भएर त्यति पनि थाहा छैन?
सबै कुरा मलाई कहाँ थाहा हुन्छ त? मलाई भन्नु पर्यो नि। त्यही पनि मेरो आफ्नै काम छ, उहाँहरूको आफ्नै काम छ।
मेरो पनि काम नभएको कहाँ हो र? तर के गर्नु, नेताको पछि पछि लागेर हिँड्नु परेको छ।
हिँडे पनि अलिअलि फाइदा त भएको होला नि।
कहाँबाट फाइदा हुनु, म त पुरै घाटामा छु। घरको बुढीले नआइज त उतै नेताकोमै बस भन्छ। कम टेन्सन छ यो हाको पासालाई।
तनाव त भइहाल्छ नि त्यतिकै लखर लखर हिँडेपछि।
कुरा गरेर ल्याउँछौ तिमी, म त्यतिकै लखर लखर हिँडेको छु।
को? हामी हौ, एकछिन ढोका खोल्नुहोस् न।
एहे, आउनुहोस् न, भित्रै बसौँ न। बसौँ न अझ। माया, ए माया, चिया ल्याउ न।
तपाईँ अजय विक्रमको छोरा हो?
ठिक भन्नुभयो, म अजय विक्रमको छोरा हो। तर यहाँहरूलाई त मैले चिन्न सकिनँ नि।
चिनजान त भइहाल्छ नि, भर्खर भर्खर भेटघाट भयो। म अजय विक्रमको आत्मीय मित्र हुँ।
ठिक छ, आज यहाँहरू कति कामले पाल्नुभयो?
एउटा सानो काम छ जो तपाईँबाट सम्भव छ।
कस्तो काम हो भन्नुहोस् न, मबाट हुन सक्ने सहयोग म अवश्य गर्नेछु।
धन्यवाद।
यसमा धन्यवाद नै किन चाहियो?
हेर्नुहोस्, अजय विक्रम र म एक जमाना बिजनेस पार्टनर थियौँ र हाम्रो कारोबार उहाँले हेर्नुहुन्थ्यो। विडम्बना, उहाँको देहान्त भयो। यसमा म साह्रै दुःखी छु।
दुखी भएर के गर्नु अङ्कल, संसार यस्तै छ। आखिर दुखी हुँदाको फाइदा नै के छ र? कुरा अगाडि बढाउनुहोस्।
कुरा के भने नि, उहाँ मेरो दाई। पहिले तपाईँको बुवा र दाईको करोडौँको कारोबार हुन्थ्यो, अनि त्यो करोडौँको कारोबारको हिसाब किताब त्यो फाइलमा छ। सुनेको थिएँ त्यो फाइल यहीँ छ अरे। त्यो फाइल भेटाउन सक्यो भने तपाईँलाई पनि फाइदा छ, हामीलाई पनि फाइदा छ।
हो बाबु, कुरा त्यही हो।
ठिक छ अङ्कल, हजुर मेरो बुवाको पार्टनर हुनुहुँदो रहेछ। मलाई फाइदा होस् या नहोस्, म हजुरलाई यति हेल्प गर्छु।
चिया आयो।
ल्याउनु चिया।
अनि बाबु, पढाइ कहाँ पुग्यो त तिम्रो?
मेरो पढाइ त कम्प्लिट भइसक्यो अङ्कल, अहिले यहीँ सानोतिनो केही काम गरिरहेको छु।
सानो तिनो भन्ने के छ र? त्यत्तिकै बस्नुभन्दा काम भएको त राम्रै हो नि बाबु।
अनि अङ्कल, म यहाँ छु भनेर हजुरले कसरी थाहा पाउनुभयो?
तपाईँको अनुहार र तपाईँको बुवाको अनुहार ट्याक्क मिल्दोजुल्दो रहेछ, त्यही भएर मेरो भाइले चिनेछ।
हो, दुई चार दिनदेखि तपाईँलाई मैले फलो गरिरहेको थिएँ। तपाईँको बुवा अजय विक्रमलाई म राम्रोसँग निहाल्न सक्दथेँ।
ए, भनेपछि पहिल्यै मलाई अलिअलि शङ्का चाहिँ थियो। तपाईँको बाइक नम्बर बा 64 प 8961, I'm right?
हो, कसरी थाहा पाउनुभयो तपाईँले?
म पनि यही कुराको खुल्दुलीमा थिएँ, झन्डै पुलिस केस गरेको हामीले।
मलाई पनि त्यस्तै लाग्दै थियो, त्यही भएर यो कौतूहलता मेटाइदिउँ भनेर आएका हामी।
Thanks God, बेलैमा आइपुग्नुभयो, नत्र हामी झमेलामा फस्ने रहेछौँ।
ल बाबु, मिठो चिया खुवाउनु भयो, धन्यवाद। अहिले हामी जान्छौँ, पछि भेटौँला।
खाना खाएर जान पाए हुन्थ्यो।
खाना पछि नै खाउँला अब।
ठिक छ अङ्कल, म हजुरलाई फाइल भेट्ने बित्तिकै सम्झन्छु। बरु मलाई हजुरको नम्बर चाहिँ दिइराख्नु न अङ्कल। हस् त अङ्कल।
ल ल।
ल अहिले हामी जान्छौँ होइन, सकेसम्म फाइल चाहिँ चाँडै खोज्नु होला है।
ए हस्, भइहाल्छ नि। माया, कतै यो हामीलाई फसाउने षड्यन्त्र त होइन? कता कता मलाई त शङ्का लागिरहेछ।
हेर्दा त मलाई त्यस्तो लाग्दैन त।
ए जेसुकै होस्, मैले कसको के बिराएको छु र षड्यन्त्र नै गरे नि मलाई के फरक पर्छ र?